नेपालमा हालसम्म धेरै गायक गायिकाहरू आए र गए पनि मानिसहरूको अनुहार जसरी एउटाको अर्कासँग मिल्दैन त्यसरी नै एउटाको आवाज पनि अर्कासँग मिल्दैन। तर अपवादमा जे पनि हुन्छ। नेपालमा गायन क्षेत्रका लागि मास्टरपिस मानिन्छन् नारायण गोपाल। नारायण गोपालसँग केही गायकहरूका आवाज मिलेको प्रसंगले बेला बेलामा चर्चा पाउँछ। हुन त नारायण गोपालसँग उनीहरूको आवाज प्राकृतिक रूपमै मिलेको हो या त गायकहरूले उनकै जस्तो आवाजमा गीत गाउने अभ्यास गरेका हुन्, यो त उनीहरू नै जानुन्। तर केही त्यस्ता गायकहरूको प्रसंग भने उठिरहन्छ। आजको यस सामग्रीमा पनि हामीले त्यस्तै एउटा प्रसंग उठाउँदैछौँ जसको आवाज नारायण गोपालसँग मिलेको मानिन्छ। ती गायक हुन् किरण प्रधान। उनले आफ्नो आवाज नारायण गोपालसँग मिलेको कारण सधैँ नारायण गोपालको दुश्मन हुनु परेको उल्लेख गरेका छन्। हुन त धेरैलाई किरण प्रधानको नाम थाहा नहुन पनि सक्छ, किनकि उनी लामो समयदेखि गायनभन्दा बाहिर नै रहेका थिए। तर एक समय थियो जसको गायनको प्रभाव नै फरक थियो। उनलाई आफ्नो चलचित्रमा गीत गाउन लगाउने निर्माताहरू पनि थुप्रै थिए। किरण प्रधानको स्वर सुन्नका लागि धेरै श्रोताहरू हतारिन्थे। गायकको नाम ठ्याक्कै थाहा नभए पनि तपाईहरू धेरैले किरण प्रधानले गाएका गीतहरू सुन्नुभएकै हुन सक्छ। विक्रम सम्वत 2029 सालतिरको कुरा हो। त्यतिबेला किरण प्रधानलाई आम श्रोताहरूले चिनिसकेका थिएनन्। उनी दार्जिलिङका मान्छे। काठमाडौँमा एउटा गायन प्रतिस्पर्धाको आयोजना भएको थियो। उनले उक्त प्रतिस्पर्धामा भाग लिएर लौ सुन म भन्छु मेरो राम कहानी बोलको गीत गाएका थिए। त्यो गीत गोपाल योन्जनको शब्द र संगीतमा नारायण गोपालले गाएको गीत हो। उक्त गीत गाएर किरण प्रधान उक्त प्रतिस्पर्धामा प्रथम भए। उनको उक्त प्रस्तुतिपछि नारायण गोपालसँग मिल्दोजुल्दो स्वर भएको गायक भन्ने चर्चाले स्थान पायो। किरण प्रधानले एउटा अन्तर्वार्तामा भनेका छन्, त्यो सुनेपछि गोपाल योन्जनले मलाई घर बोलाउनु भयो। उहाँको निम्तो लिएर पूर्ण नेपाली आउनुभएको थियो। पूर्ण नेपालीको उक्त खबर सुनेपछि किरण प्रधान आश्चर्यचकित भए। उनी जसका गीत गाउँदै हुर्किएका थिए उनैले भेट्न खोजिरहेको कुरा जो थियो। उनको खुसीको सीमा रहने कुरै भएन। उनी हतारिँदै गोपाल योन्जनकोमा पुगे। त्यसपछि गोपाल योन्जनले भनेछन्, तिमीले त मेरो मिज्यूको गीत खुबै राम्रोसँग गायौ अरे, कहाँबाट सिक्यौ हँ? किरणले भने, दाई मैले रेडियोमा सुनेको आधारमा आफै गाउन थालेको हुँ। गोपाल योन्जनले भने, ल उसो भए मलाई अहिले यहाँ त्यो गीत गाएर सुनाऊ। किरण प्रधान डराए। उनलाई लाग्यो गोपाल योन्जनकै अगाडि कसरी गाउनु। उनले जसोतसो हिम्मत गरेर गाए। किरण प्रधानको गायकी हेरेर गोपाल योन्जनले भने, ठिक छ, राम्रो छ, अझ राम्रो गर्न मन लागे म कहाँ अभ्यास गर्न आए हुन्छ। त्यसै दिनदेखि किरण प्रधान र गोपाल योन्जनको सङ्गत सुरु भयो। उनले गोपाल योन्जनसँग सङ्गीत सिक्न पनि पाए। उनको स्वरमा गोपाल योन्जनकै शब्द र सङ्गीतमा भूल हो तेरो भागी हिँड्नु जीवनदेखि डराएर बोलको गीत रेडियो नेपालमा रेकर्ड भएको थियो। रेडियोमा त्यो गीत बज्दा प्राय मानिसहरू त्यसलाई नारायण गोपालकै स्वर भन्ने ठान्थे। गीत गाउन स्टेजमा जाँदा पनि सबैले उनलाई नारायण गोपालको छोरा भनेर बोलाउने गर्थे। विक्रम सम्वत 2032 सालमा अर्को राष्ट्रिय गीत प्रतियोगिता हुँदा किरण प्रधानले नारायण गोपालकै मेरो गीत म उभेको धुलोले सुनोस् गाएका थिए। उनी त्यसमा पनि प्रथम भएर त्यति बेलाको 5000 रुपैयाँ पुरस्कार पनि जितेका थिए। त्यसबेला त्यो धेरै ठूलो रकम थियो। उनले त्यो खुसीको कुरा गोपाल योन्जनलाई सुनाए। उनले सोचेका थिए गोपाल योन्जनले स्याबासी दिनेछन्, तर गोपाल योन्जनले उल्टै हकारे। उनले तिम्रो आफ्नो गीत छैन, अर्काको गीत किन गाएको भने। गोपाल योन्जनले उनलाई नारायण गोपालको जस्तो झलक आउने गरी नगाउन र आफ्नै शैली विकास गर्न सुझाव दिए। रियाज गर्ने केही तरिकाहरू पनि सिकाइदिए। अम्बर गुरुङको संगीतमा किरण प्रधानले मालती मङ्गले गीती नाटकमा गीत गाएका छन्, तर त्यहाँ उनको नाम गोप्य राखिएको थियो। खासमा नारायण गोपालले गाउँदा गाउँदै अधुरै छाडिदिएको गीत पूरा गर्न उनलाई अम्बर गुरुङले लगाएका थिए। त्यसो हुनुको कारण भने गीत रेकर्ड गराउँदा गराउँदै नारायण गोपाल र अम्बर गुरुङको विवाद भएछ। दुवैजना जिद्दी स्वभावका, बोलचालै बन्द भएछ। त्यो गीती नाटकमा नायकका सबै गीत नारायण गोपालकै आवाजमा थिए। चारवटा गीत चाहिँ उनले अधुरै छाडेका थिए। त्यसलाई कोही अरू मान्छे लगाएर पनि पूरा गर्न सकिएला कि भनेर नाटकका लेखक राष्ट्रकवि माधवप्रसाद घिमिरेले अम्बर गुरुङलाई सोधेछन्। उनलाई अम्बर गुरुङले किरण प्रधानको नाम सिफारिस गरिदिएछन्। त्यसपछि उनलाई एकाडेमीमा बोलाएर माधवप्रसाद घिमिरेले किरणजी मलाई यति सहयोग गरिदिनु पर्यो भनेछन्। किरण प्रधान भन्छन्, सुरुमा त त्यो गीत मलाई नै गाउन दिएको होला भन्ने लागेको थियो। गाइसकेपछि अम्बर दाईले त्यो नारायण गोपालले छाडेको अधुरो गीत हो, तिमीले पैसा पाउँछौ तर तिम्रो नाम कतै पनि आउँदैन भन्दै पूरा गर्न मात्र मेरो स्वर प्रयोग गरिएको जानकारी दिनुभयो। त्यसरी मालती मङ्गले नाटकमा उनको योगदान नै गोप्य राखिएको थियो। धेरैपछि माधवप्रसाद घिमिरेले किरण प्रधानलाई न्याय गरेछन्। किरण प्रधानले भनेका छन्, मैले एउटा गीति संग्रह किताब निकालेको थिएँ। त्यसको भूमिका लेख्दा घिमिरेले प्रारम्भमै मालती मङ्गलेको सन्दर्भ उठाइदिनुभयो। मैले दिएको स्वरबारे उल्लेख गर्दै किरण प्रधानजीले मालती मङ्गलेका ती चारवटा अधुरा गीत पूरा नगरिदिनु भएको भए त्यो गीति नाटक स्थगित हुने अवस्थामा पुगिसकेको थियो, त्यसैले म उहाँको ऋणी छु भनेर लेख्नु भएको थियो। किरण प्रधानको स्वरले मालती मङ्गले त पूर्ण भयो, तर त्यसको प्रतिफलमा उनले नारायण गोपालसँग नसोचेको दुश्मनीको सामना गर्नु पर्यो। मेरो गीत गाइदियो भनेर नारायण गोपाल किरण प्रधानसँग खुब रिसाए। हुन त त्यो बारेमा किरण प्रधान अन्जान नै देखिन्छन्। अम्बर गुरुङ र नारायण गोपाल बीच के कस्ता कुरा भएका थिए त्यो उनलाई थाहा नै भएन। उनले इमान्दारपूर्वक गीत गाइदिए। गीत गाइसकेपछि मात्रै अम्बर गुरुङले उनलाई त्यो बारेमा जानकारी दिए। उता नारायण गोपाल भने हेरौँला कसरी गीत पूरा हुँदो रहेछ भनेर अम्बर गुरुङलाई झुकाउने ईख बोकेर बसेका रहेछन्। किरण प्रधान अन्जानमै बीचमा परेछन्। किरण प्रधान भन्छन्, नारायण दाईले मलाई त्यस बारेमा त एक शब्द पनि नराम्रो भन्नु भएन, तर त्यस दिनपछि जति पटक मैले उहाँलाई भेटेँ त्यति नै पटक उहाँको व्यवहार र बडी ल्याङ्ग्वेजले उहाँका निम्ति म असाध्यै नरुचाइएको मान्छे हुँ भन्ने भान पारिरहनुभयो। म नारायण दाईकै गीतहरू गाएर गायन यात्रा थालेको मान्छे, त्यो कुराले असाध्यै चित्त दुखायो। म उहाँलाई असाध्यै श्रद्धा गर्थेँ। किरण प्रधानसँग अरू पनि थुप्रै संस्मरणहरू छन्। एक दिन रेडियो नेपालबाट अरू केही मान्छेहरूका साथ नारायण गोपाल निस्कँदै थिए। उनी पनि साथ लागे। हिँड्दा हिँड्दै अरू कुरा चलिरहेका थिए। सिंहदरबार अगाडि पुगेपछि किरण प्रधानले अचानक नारायण गोपालतिर हेर्दै, दाई हजुरको सङ्गीतमा मैले पनि एक दुईवटा गीत गाउन पाउन भनेर अनुरोध गरे। नारायण गोपालले तत्कालै किन मेरो सङ्गीतमा गाउनु पर्यो, छ त तिम्रो सङ्गीतकार भनेर गोपाल योन्जनको नाममा निकै कठोर शब्द प्रयोग गरे। किरण प्रधान स्तब्ध बने। उनी भन्छन्, उहाँहरू दुवै मितज्यू त्यत्रो दुनियाँले उहाँहरूको सङ्गतको प्रशंसा गरिरहेका बेला त्यो चिताउँदै नचिताएको शब्द थियो। पछि बुझ्दै जाँदा एक त दुवै मितज्यूमा ठाकठुक परिसकेको रहेछ र अर्को मैले मालती मङ्गलेको गीत गाइदिएको कारण रहेछ। किरण प्रधानसँग अर्को पनि अनुभव छ। नारायण गोपालले त्यो तुस एउटा सङ्गीत प्रतियोगितामा पनि पोखेका थिए। रत्न रेकर्डिङ संस्थानले आयोजना गरेको गायन प्रतियोगिता थियो। प्रथम पुरस्कारमा 10वटा गीतको एलपी रेकर्ड राखिएको थियो। त्यो जमानामा 10वटा गीत एलपी रेकर्ड हुनु भनेको कुनै चान्चुने कुरा थिएन। कुनै गायकका निम्ति त्यो निकै ठूलो कुरा थियो। राष्ट्रिय सभागृहमा आयोजना भएको उक्त प्रतियोगितामा किरण प्रधान पनि सहभागी थिए। सारा श्रोताले किरण प्रधानलाई हुटिङ गरेका थिए। रत्न रेकर्डिङका प्रबन्ध निर्देशक दीपक जङ्गम विजेता घोषणा गर्न मञ्चमा पुग्दा भएभरका दर्शकले एकहोरो उनकै नाम चिच्याएका थिए। तर दीपक जङ्गमले प्राविधिक कारणवश आज हामी विजेता घोषणा गर्न सक्दैनौँ, यसको नतिजा 3 दिनपछि रेडियोबाट सुनाइनेछ भनिदिए। रेडियोले नतिजा सुनाउँदा दुईजनालाई प्रथम, दुईजनालाई दोस्रो र चारजनालाई तेस्रो घोषणा गर्यो र किरण प्रधानको नाम तेस्रोको पनि चौथो श्रेणीमा रहेछ। किरण प्रधान भन्छन्, मैले दीपक दाईलाई भेटेर कारण सोधेँ। उहाँले, भाइ विजेता त हामीले पनि तपाई नै हुनुपर्छ भनेर सोचेका थियौँ, तर अब जे भयो त्यसमा मेरो कुनै हात छैन भन्नुभयो। हुन त त्यति बेलासम्म निर्णायक को को छन् भन्ने पनि उनीहरूलाई थाहा थिएन। उनले पनि पछि मात्रै निर्णायकमा नारायण गोपाल, शिवशङ्कर मानन्धर र मीरा राणा रहेको जानकारी पाएका थिए। उनी दुखी भएर शिवशङ्कर मानन्धरलाई भेट्न रेडियो नेपाल पुगे। उनले शिवशङ्करलाई सोधे, संसारमै नभएको यस्तो परिणाम कसरी आयो? सुरुमा शिवशङ्कर मज्जाले हाँसे। ठ्याक्कै त्यही बेला मीरा राणा पनि त्यहीँ आइपुगिन्। त्यसपछि उनी किरणजी के गर्ने मात्रै भनेर रोकिन् र फेरि भनिन्, हेर किरण, यो न मैले गरेको हो न शिव दाईले, यो गर्ने नारायण गोपाल नै हो, उहाँलाई नै गएर सोध। त्यसपछि उनी थप छक्क परे। त्यसको केही दिनपछि एक दिन किरण प्रधान दिव्य खालिङ कहाँ सङ्गीतको काम गरिरहेका थिए। अचानक नारायण गोपाल आइपुगे। त्यहाँ किरण प्रधानलाई देख्ने बित्तिकै नारायण गोपालले अनुहार अँध्यारो बनाए, आँखीभाउ खुम्च्याए। एकछिनमा ए सोम, ट्वाट लगाउने हो भनेर दिव्य खालिङले नारायण गोपाललाई सोधे। नारायण गोपालले लगाइदिउँ न त भनेर जवाफ फर्काए। नारायण गोपाल र दिव्य खालिङ बसेर पिउन थाले। त्यतिबेला किरण मदिरा पिउँदैन थिए, तर उनको मनमा छटपटी भने चलिरहेकै थियो। उनले नारायण गोपाललाई हेरेर विनम्र भावमा भने, दाई एउटा कुरा सोधौँ?
किरण प्रधान भन्छन्, असाध्यै तुच्छ हेराइका साथ रुखो स्वरले नारायण गोपालले के भनेर सोध्नुभयो। त्यो रत्न रेकर्डिङको प्रतियोगिता भनेर मैले कुरा निकालेको मात्र के थिएँ, यसो भन्ने तिमी को हौ? नारायण दाईले सोध्नुभयो। दाई हजुर जज भएको प्रतियोगितामा म पनि प्रतियोगी थिएँ, नम्र स्वरमै भने। तिमीले सेकेन्ड बिटमा किन अन्तरा उठाएको? दाईले मलाई आश्चर्यमा पार्दै सोध्नुभयो। मैले भने, तर बिट त बिग्रेको थिएन नि दाई, दादराको तालमा एक आवृत्ति खाली गयो भन्दैमा त्यत्रो ठुलो सजाय दिन मिल्छ? किरण अगाडि थप्छन्, यति भनेको मात्र के थिएँ, ओठैनिर रहेको हातको गिलास आवाजका साथ टेबलमा राखेर नारायण दाई जुरुक्क उठ्नुभयो र दिव्य दाईतर्फ हेर्दै सोम म हिँडे भन्दै सरासर बाहिर निस्कनुभयो। दिव्य दाईले फकाउने मौका पनि पाउनु भएन। हामी दुवै हेरेका हेरै भयौँ। दिव्य खालिङ किरण प्रधानलाई काजी भनेर बोलाउने गर्थे। उनले किरणलाई भने, हेर्नुहोस् काजी, तपाईँले यहाँको कुरा बुझ्नु भएकै छैन। गोपाल योन्जन र मेरो गीत गाएर हिँड्ने मान्छेलाई नारायण गोपालले पुरस्कार दिन्छ भनेर चिताउनु पनि बेकार हो। किरण प्रधान भन्छन्, मलाई आज पनि मान्छेहरू नारायण गोपालसँग स्वर मिल्ने गायक भन्छन्। म पछि पनि उहाँसँग मिल्दोजुल्दो स्वर भएका अरू पनि धेरै गायक देखा परे, तर नारायण दाईकै सक्रिय कालमै गायन क्षेत्रमा प्रवेश गरेको मैले उहाँबाट आत्मीय पाउन सकिनँ, बरु स्वर मिलेकै कारण उहाँको दुश्मन बने। दर्शकवृन्द, हामीले आजको यस सामग्रीमा नारायण गोपालसँग स्वर मिलेकै कारण किरण प्रधानले नारायण गोपालको दुस्मनी बेहोर्नु परेको कुरा यहाँ प्रस्तुत गर्यौं। तपाईहरूलाई कस्तो लाग्छ? के संसारमा यस्तो पनि होला? तपाईहरू कसले किरण प्रधानले गाएका गीतहरू सुन्नुभएको छ? तपाईहरूलाई किरण प्रधानको आवाज र नारायण गोपालको आवाज उस्ता उस्तै छ जस्तो लाग्छ कि लाग्दैन? तपाईहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै तल कमेन्टमा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामीले बनाउने गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।